हामी सहजीकरण गर्छौँ। तपाईहरुलाई राज्यको तर्फबाट सम्मान गर्ने कुरा र तपाईहरुलाई सहयोग गर्ने कुराको लागि र
हेलो एभ्रिवान, जय फिटनेस। आज म कहाँ जाँदैछु भने पूर्व प्रधानमन्त्री पुष्प कमल दाहाल प्रचण्ड सरले चाहिँ आज हामीलाई खेलाडीलाई सम्मान कार्यक्रम राख्नु भएको छ र म त्यहीँ जाँदैछु। है त, ल ती जाउँ, है त, ल आउनु। अहिले चाहिँ हामी चाहिँ खोमेलटारमा प्रचण्ड सरको घरमा आइपुगिसकेको छौँ र उहाँ चाहिँ मिटिङमा हुनुहुन्छ र एकछिनमा हामीसँग उहाँको भेट हुन्छ है त। ल हजुरलाई म यो चिया खाएर सरसँग भेट गराउँछु है त। सरको आँगनमा चाहिँ चिसो लागिरहेछ, अलिअलि खसखस पनि भइरहेछ। यहाँनिर सरको घरमा चाहिँ यहाँनिर आँगनमा झरना जस्तो रहेछ। यहाँनिर चाहिँ अहिले पानी बन्द भएको रहेछ भने यतातिर कस्तो राम्रो फुलको गार्डन पनि रहेछ टक्क।
अल्छी भए म त बडी बिल्डिङै गर्न सकेन।
नमस्ते, thank you, thank you.
हजुरको बिग फ्यान हो नि त म। congratulation हजुरलाई। Photo खिचौँ न एउटा।
हस् भइहाल्छ नि।
ल खिचिदिउँ त। जिमतिर नि हजुरको फोटो हुन्छ, म पुरा इन्सपायर हुन्छु के
ओ thank you. हजुर चाहिँ कहाँबाट?
एक्सर्साइज गर्न। म त अहिले यतै हो, काठमाडौँ, निजामती कर्मचारी हो म चाहिँ।
हजुर चाहिँ कहाँ? ए ए ए ए हजुर, हजुरको शुभ नाम?
बिना शर्मा।
बिना शर्मा।
हजुर।
ए हजुर, खुसी लाग्यो हजुरसँग भेटेर।
हस्।
वर्कआउट गरिराख्नु भएको छ हजुर पनि?
हजुर, अँ गरिरहेको छु।
एक्सर्साइज गरिराख्नुहुन्छ? ओ झन् गर्नु पऱ्यो नि होइन?
त्यही भएर यसो जिमतिर नि फोटो हुन्छ कि, अनि त्यही भएर गोर्खामा थिएँ योभन्दा पहिला, अनि गोर्खाको जिममा पनि ट्याक्क फोटो थियो हजुरको, अनि दिदीको त जहाँ पनि छ भनेर सोचेँ।
ए हजुर, ए ए हजुर, ए हजुर, thank you.
ल आउनु न हजुरहरू पनि खिचौँ ल, म खिचिदिन्छु।
हजुर, सबैजना आउनु सबैजना।
फोटो खिचौँ है दिजु है।
हजुर Thank you.
ल हजुरलाई बधाई पनि छ है।
ल अहिले चाहिँ म पूर्व मन्त्री प्रचण्ड सरको घरमा आइसकेको छु र उहाँको घरको तपाईँहरूलाई सबै भ्युज देखाउँदैछु। यतापट्टि हेर्न सक्नुहुन्छ हजुरले, एकदमै राम्रो गार्डन बनाउनु भएको छ, एकदमै राम्रो फुल फुलिरहेको छ। यताबाट सर यहाँ प्लान्टहरू पनि देख्न सक्नुहुन्छ हजुरले, यता पनि छ। र म हजुरहरूलाई प्रचण्ड सरको घरभित्र लिएर जाँदैछु है त। ल जाउँ, आउनु त, जाँदैछु है त पूर्व मन्त्रीसँग भेट्नलाई है त। आउनुहोस्, तपाईँहरूलाई पनि लिएर जाँदैछु। ए नमस्ते।
टिमले नमस्ते।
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 रजनी श्रेष्ठ
ए र हाम्रो चाहिँ पूर्व प्रधानमन्त्रीज्यूले के पनि एसुरेन्स गराउनु भएको छ भने सरकारलाई पनि घचघच्याउने काम चाहिँ गर्छौँ हामी, परिषदलाई भन्नुपर्ने कुराहरू पनि गर्छौँ भनेर भन्नुभएको छ। त्यो हामी त्यो पहल पनि गर्छौँ। तपाईँहरूको यो राष्ट्रकै शिर उच्चो राख्ने कुरालाई चाहिँ कहीँ पनि अब हाम्रो पार्ट अब सरकारमा त छैन अहिले होइन, तर जहाँ छौँ जे गर्न सक्छौँ त्यसमा चाहिँ कमी हुन दिन्नौँ।
ल अब हामी चाहिँ वेटिङ रुमबाट भित्र सरलाई भेट्न जाँदैछौँ है त। ए त बाबा,
म त सबैलाई पठाएर जाने मान्छे पऱ्यो।
प्लेयर्सहरू अगाडि जानुहोस्, अरू चाहिँ यता बस्नु। नमस्ते।
ए
हजुरहरू यता छेउमा बस्नु, हजुर यता आउनुहोस्, एकजना यता एकजना त्यहाँ बस्नु। प्लेयरहरू त अगाडि जानुहोस्।
नमस्ते नमस्ते।
यता आउनु,
उता यता प्लेयर्स
ए हजुर,
यता दुईजना, यता दुईजना। ल thank you. एकजना सिधा यता बसेको भयो।
यो त यति चाहिँ राम्रो अवसर भयो कि सबै पदाधिकारी हुनुहुन्छ यहाँ।
ल अब यहाँ हामीलाई शशीजीले हो अस्ति भन्नुभयो, हिजो कि अस्ति भने, अस्ति उहाँले भन्नुभएको थियो तपाईँहरूले अब जे होस् मालदिप्समा भएको टुर्नामेन्टमा तपाईँहरूले राम्रो पर्फर्मेन्स गर्नुभयो, मेडल जित्नुभयो भनेर उहाँले भनेपछि तपाईँहरूलाई थाहा छ खेल क्षेत्रको प्रगतिको लागि हाम्रो पार्टीले अलि बढी नै जोडबल लगाउने गरेको छ।
अस्ति
त्यो अन्य विधामा पनि अब यो पनि एउटा विधा भयो। त्यसो भएपछि हामीले सम्मान गरौँ त, गर्नुपर्ने त राज्यले गर्नुपर्छ।
हजुर,
राज्यले तपाईँहरूलाई सम्मान पनि गर्नुपर्छ, सहयोग पनि गर्नुपर्छ, पुरस्कार पनि दिनुपर्छ। तर हामीले के सोच्यौँ भने तपाईँहरूलाई हामीले यहाँ बोलाएर हाम्रो पार्टीका नेताहरू समेत भएको बेला पर्यो, अहिले यो त संयोग राम्रो पर्यो, हामीले तपाईँहरूलाई सम्मान गरियो भने सरकारलाई दबाब हुन्छ, त्यसपछि उनीहरूले फेरि राज्यले पनि तपाईँहरूलाई सम्मान गर्ने हुन्छ। हामीले पनि भन्छौँ फेरि सरकारलाई पनि तुरुन्तै चाहिँ चारजनालाई सम्मान पनि गर्न पर्यो, पुरस्कार पनि दिन पर्यो भन्छौँ भनेर गरिएको हो। अब यसको बारेमा अलिकति कसले राख्नुहुन्छ थोरै कुरा,
हाम्रो दाई हुनुहुन्छ, दाई हुनुहुन्छ,
शिवले या कसले हो? ए तपाईँ
दाई।
टिमलाई लिएर जानु
20-21 वर्ष भयो हामीले लगालग वर्ल्ड च्याम्पियनसिप, एसियन, साउथ एसियनमा खाली हात आएको छैन, सधैँ मेडल ल्याइरहेको छौँ।
सधैँ मेडल ल्याउनु।
यस्तो धेरै मेडल ल्याउने महासङ्घमा चाहिँ हामी पर्छ, तर सबैभन्दा दुरावस्था, सबैभन्दा चाहिँ अन्यायमा परेको महासङ्घ पनि हामी पर्छौँ। जस माने कि हामीसँग अहिलेसम्म एउटा कोठासम्म पनि छैन, जिम्नाजियम हलको त कुरै नगरौँ। त्यस कारणले उहाँ भाइहरू सबैले चाहिँ अहिले यो
तपाईँले ट्रेनिङ यताउता गर्दा कहाँ गर्नुहुन्छ त अभ्यास?
हाम्रो आफ्नै जिम्नाजियम
आफ्नो आफ्नो क्लबमा।
आफ्नो आफ्नो क्लबमा।
हुन्छ, हजुर त्यस्तो छ। अनि एकदमै दुःख गरेर आफ्नै खर्चले अहिले चाहिँ उहाँहरूले गर्नुभएको छ होइन। अब त्यसको लागि अब हामीले राज्यतर्फबाट केही होस् भनेर अस्ति प्रधानमन्त्रीलाई पनि हामीले भेट्यौँ, हामीले चाहिँ सबै कुराहरू पनि गऱ्यौँ। अब तर हामीले सबै कुराहरू प्रोसेस गरिसकेका छौँ। राष्ट्रिय खेलकुद परिषदबाट मन्त्रालय पुग्नुपर्ने कुराहरू पुगिरहेको छैन, सानोतिनो कुराले अल्झिरहेको छ। अब यसमा मैले हजुर अध्यक्षलाई पनि ध्यान आकर्षण गराएँ, यो चाहिँ चाँडै भइदियो भने खेलाडीहरूको अब धेरै मेहनत छ यसमा। एकजना खेलाडीले दसौँ लाख रुपियाँ खर्च गर्छ, 6 महिनादेखि अब तपाईँको खाना नखाइकन, 3 महिनादेखि नुनै नखाइकन, पछि गएर त पानी पनि नखाइकन डिस्टिल वाटर मात्र खाएर एक्सर्साइज गर्ने गेम हो यो। अरू गेम जस्तो 15 दिन अगाडि एक
यो त झन् धेरै खानुपर्ने जस्तो बुझेँ।
होइन हजुर, यसमा चाहिँ यो प्रोटिनहरू, यो डाइटहरू एकदम मिलाउनुपर्छ, मात्रा मात्रा मिलाएर जोखेर खान्छन् यिनीहरूले होइन। त्यस कारण अरू गेम जस्तो 15 दिनमा तयार हुने, 1 महिनामा तयार हुने यो सम्भवै नहुने गेम भयो। त्यस कारण धेरै मेहनत छ यसमा। त्यस कारण यो खेलाडीहरूले गरेको जुन किसिमको देशको झन्डा फहराउन सफल भयो, यो 15औँ एसियनमा, 15औँ वर्ल्ड च्याम्पियनसिपमा पहिलोचोटि नेपालको खेलाडीहरूले 4जनाले एकैचोटि चाहिँ के अरे सिल्भर मेडल ल्याएर देशको नाउँ चाहिँ उच्च राखेको छ। अब यसमा राज्यले 6जना गएकोमा 4जनाले चाहिँ मेडल ल्याएको छ।
6 जना गएकोमा 6 जनामा गएकोमा 4
यसमा चाहिँ अब राज्यले जुन किसिमको नीति नियम अनुसार मात्रै हामीलाई दिँदै पुग्छ, हाम्रो भनाइ चाहिँ त्यति मात्रै हो। जुन किसिमको पार्लियामेन्टले पास गरेको नीति नियमहरू छ त्यो अनुसार मात्रै उहाँहरूले चाहिँ पाउनुपर्ने रकमहरू उपलब्ध गराइदिएर खेलाडीहरूलाई अलिकति हौसला उत्साह थपिदियो भने त्यो हाम्रो लागि धेरै नै ठुलो कुरा हुनेछ। र अब यो महासङ्घले यत्रो धेरै खेलाडीहरू जन्मायो, धेरै इन्टरनेसनलमा मेडल ल्यायो, तर एउटा अफिस कोटासम्म पनि नपाउनु भनेको त्यो एकदमै ऊ छ। अब हजुरहरूकै अब टङ्कला सरहरू हुनुहुन्छ, त्यस कारणले मैले यहाँलाई एकदमै विनम्र अनुरोध गरेँ, एउटा कोठाको लागि मात्र भए पनि हामीलाई चाहिँ त्यो व्यवस्थित गरिदिनु भयो भने अझ यसमा चाहिँ बढी हुने थियो। अझ जिम्नाजियमै आफ्नै आफ्नै जिम्नाजियम भएर चाहिँ खेलाडीहरूले आफूले चाहिँ निर्धक्क साथ यो राष्ट्रिय उसमा चाहिँ हामी आएका छौँ, राष्ट्रिय चाहिँ खेलकुदमा आएका छौँ भनेर त्यो गौरव गर्न पायो भने त्यो राम्रो कुरा हो। अहिले त उहाँहरू सबै आफ्नो जिममा, अझ मेरो जिममा धेरै ठाउँमा त्यस्तो भइरहेको छ। त्यसले गर्दाखेरि हामीले राज्यले चाहिँ एकदम प्रत्यक्ष रूपमा चाहिँ यसरी सहयोग गर्ने हो भने हामीलाई खेलाडीहरूले धेरै नै सहयोग।
ठिक छ, ल thank you, thank you.
हस्, धन्यवाद।
अब ए पाउँछ त अलिकति खेलाडीको मुखबाट सुनौँ त, यो प्रतियोगिता कस्तो भयो, तपाईँहरूको अनुभूति एकजनाले भने हुन्छ है, सबैले भन्नु कसले भन्नुहुन्छ?
नमस्ते, म रुजेश शाही, राष्ट्रिय खेलाडी हुनुहुन्थ्यो हजुरको। अहिले हाम्रो यो गेममा अब दाइले भनिसक्नुभयो, यो गेम सजिलो गेम पनि होइन। हामी लास्टमा हजुरको 24 घन्टा पानी पनि मुखमा राख्दैनौँ, खाना पानी सबै बन्द हुन्छ। अब यो खेलमा एकदमै गाह्रो थियो, किनभने 43वटा देश थियो होइन दाइ, 43वटा देशको चाहिँ नि सहभागिता थियो। अनि हामी सबैलाई एकदमै च्यालेन्जिङ थियो। तर हाम्रो अब यहाँको मेहनत यसपालि हामी सबैजनाले एकदमै धेरै मेहनत गऱ्यौँ, किनभने वर्ल्ड च्याम्पियनसिपमा जानलाई हजुरको यहाँ नर्मल एक्सर्साइज यहाँ फिटनेसमा लागे जस्तो गरेर हुँदैन। त्यसले गर्दाखेरि हामी आफ्नै खर्चमा कसैको 10 लाख खर्च भएको छ, कसैको अब मेरै 15 देखि 17 लाख रुपियाँ खर्च भएको छ। हामी मध्यम वर्गको मान्छेलाई चाहिँ नि हजुरको यति खर्च हुनु भनेको त एकदम धेरै नै हो, अनि एकदमै गाह्रो पनि छ। तैपनि अब यसपालि त झन् पहिला पहिला हामीलाई चाहिँ नि फेडरेसनले टिकट फेर र हजुरको उता रजिस्ट्रेसनको चार्जहरू सबै राखिदिनुहुन्थ्यो। यसपालि चाहिँ नि एसियन गेमको उहाँहरूले गराउनु भएको एसियन गेमको कारणले गर्दाखेरि उहाँहरूको 3 करोड चान्चुन जुन खर्च भएको छ त्यसमा उहाँ दिनेश दाईले आफैले 12-15 लाख राख्नु भएको छ, राजेश बाबु श्रेष्ठले 1 करोड चान्चुन उहाँले नै राख्नु भएको छ। अरू स्पोन्सर गरेर उठेर अझ पनि उहाँहरू माइनसमा हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीले पनि उहाँहरूसँग रिक्वेस्ट गर्न सकिएन कि हामीलाई खर्च दिनुहोस् भनेर। त्यसले गर्दाखेरि अब उहाँहरूले गर्नु सक्ने सबै गरिराख्नु भएको छ। अब हामीलाई चाहिँ नि सरकारी निकायबाट चाहिँ नि हाम्रो खेलाडीलाई जे पाउनु पर्ने त्यो मात्र पाए पनि धेरै ठुलो कुरा हुन्छ भन्ने कुरा हो।
Thank you.
हस् हस्, thank you.
ल अब त्यसो भने यो के अरे शिव, हेलो हरिशरण, के हो चाहिँ हाम्रो खेलकुद परिषदले चाहिँ पठाइदिने पनि राम्रोसँग पठाइदिएन भन्नुभयो उहाँले, थाहा छ शिवजी के हो कुरो? किन
म चाहिँ एउटा सानो एउटा म पनि
अलिकति थोरै के यता राख्नु उहाँले भन्नुहोस् है, शिवजीले भन्नुहुन्छ खेलकुद परिषदबाट उहाँहरूले गरेको प्रक्रिया किन रोकिएको छ त्यो?
सदस्य सानो कुरा राखिहाल्नु पऱ्यो। लानु।
आदरणीय अध्यक्ष, आदरणीय पदाधिकारीज्यूहरू, बडी बिल्डिङ एसोसिएसनका उपाध्यक्ष, सचिव, अखिल नेपाल खेलकुद महासङ्घका सम्पूर्ण पदाधिकारीहरू, फर्स्ट अफ अल त बडी बिल्डिङ एसोसिएसनले जुन आफूले व्यक्तिगत मेहनत गरेर यो खेलाडीहरूलाई यो पोजिसनमा पुर्याउन सफल भयो, यसका सारथीहरू थुप्रै अरू सेक्टरहरू रहे पनि मुख्य मेहनत यहाँहरूको थियो। आज अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीहरूको अगाडि यहाँहरूलाई सम्मान गर्न पाउने जुन अवसर प्राप्त गर्यो अखिल नेपाल खेलकुद महासङ्घले, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सेकेन्ड, योभन्दा अगाडि बडी बिल्डिङ एसोसिएसनको नाममा दुईवटा सङ्घहरू एक्टिभ थिए। मेरो आफ्नो सक्रियतामा दुईवटालाई एउटा बनाउने प्रयत्नमा हामी सफल भयौँ। त्यो पनि हाम्रा निमित्त एउटा सफलताको सिँढी थियो। त्यस कारणले पनि यी प्रतियोगिताहरूमा हामी सहज ढङ्गले सहभागी हुने अवसर प्राप्त गऱ्यौँ। थर्ड सङ्घको चाहिँ अडिटको केही प्रब्लम बाँकी छ भन्ने सुनेको छु। अघिल्लो वर्षको अडिट सकिसकेपछि यहाँहरूले सिस्टमले खेलकुद परिषदबाट पाउने जे रकम हो त्यसका निमित्त अखिल नेपाल खेलकुद महासङ्घले पहल गर्नेछ। म यो वचन यहाँहरूलाई दिन चाहन्छु। स्वयं अध्यक्ष कमकै अगाडि हामीले यसो भन्न पाउँदा सक्दा फेरि विविध जे समस्याहरू छन् ती पनि आफै किनारा लागेर जानेछन् भन्ने कुरा म यहाँहरूसँग राख्न चाहन्छु।
ठिक,
मैले यति
हरिशरण केही भन्नु खोज्नु छोटो है।
म छोटो कुरा राख्छु। श्रद्धेय अध्यक्षज्यू लगायत महान नेताज्यूहरू, हामीलाई चाहिँ हामी पार्टीमा यत्रो योगदान गरेर हिँडेको मान्छेहरूले अहिले सर हाम्रो अध्यक्षज्यूले पनि भन्नुभयो, टङ्कजीले हाम्रो पार्टीमा ठुलो घाटा पुर्याउनु भएको छ। अहिले पनि हाम्रो चाहिँ सङ्घ रिन्यू नगर्दा उहाँलाई दिक्कत छ, मन्त्रीले रिन्यू गर्दै भन्छ, तर हामी माओवादी भएको कारणले गर्दाखेरि चाहिँ रिन्यू भएको छैन। यहाँ भेट्न नि हाम्रो साह्रै गाह्रो छ। सबै सबै नेताहरूसँग हामीले कुरा गर्न पाइयो। टङ्कले हामीलाई जस्तो मलाई हाम्रो 62 जिल्लामा छ 19,000 13,000 त माओवादी नै छ हाम्रो। त्यस्तो संस्था रिन्यू नगरेर के राज्यले नीति बनाएको कुरामा पनि नगरेर गरेछ। टङ्कले सबै गरेर हाम्रो पार्टीलाई ठुलो घाटा छ। मन्त्रीले नि यो होइन यो साथीले गरिदियोस् भनेर भनेको छ।
म अहिले यहाँकै कुरा गर्छु त्यो अर्को ल ल
हजुर, यो मन्त्रीज्यूलाई मैले प्रधानमन्त्रीज्यूलाई यो मैले दिएँ, यो गरिदियो भनेर मन्त्रीले निर्देशन दिँदा पनि उसले गरेको छैन। हाम्रो महासङ्घको निर्देशनमा यो काम होस् भन्ने कुरा म चाहना गर्छु हजुर।
ल ल भयो यो ल ल thank you.
नभए पार्टीलाई ठुलो घाटा लाग्नेवाला छ हजुर।
ल ल कसले गर्नुहुन्छ तपाईँले यहाँ उहाँहरूलाई बोलाउनु, त्यो नाम चाहिँ त्यहाँ छ नि होइन?
यति जानकारी गराएँ।
म यसमा अलिकति नाम भन्दै उहाँले जितेको उसमा
रजनी,
सबै एउटै छ होइन?
रजनी।
सबै एउटै छ। म
एउटा।
अखिल नेपाल खेलकुद महासङ्घ सम्मान पत्र श्री प्रज्वलमान शाक्यज्यू, कुपन्डोल, ललितपुर, वडा नम्बर 10। क्रमशः उज्यालो बाटोतिर लम्किरहेको नेपाली खेलकुदलाई अझ उचाइमा पुर्याउनका निमित्त नेपाली खेलकुद क्षेत्रमा तपाईँले पुर्याउनु भएको योगदानको हाम्रो सङ्गठन अखिल नेपाल खेलकुद महासङ्घ उच्च सम्मान व्यक्त गर्दछ। 24 नोभेम्बर 5 देखि 10 सम्म बडी बिल्डिङ एसोसिएसन अफ मालदिप्सको आयोजनामा भएको 15औँ वर्ल्ड बडी बिल्डिङ फिजिक च्याम्पियनसिपमा तपाईँ श्री प्रज्वलमान शाक्यज्यूले नेपालका लागि रजत पदक हात पार्न सफल हुनुभएकोमा यहाँको उच्च प्रशंसासहित उज्जवल भविष्यको कामना व्यक्त गर्दछु।
ल
प्रज्वल।
पहिले फुलमाला दिनु।
ल धेरै धेरै बधाई छ, धेरै सफलताको शुभकामना पनि।
अर्को नाम
ब्रिजेश शाहीज्यू,
ल बधाई छ, फेरि पनि धेरै सफलताको शुभकामना।
रजनी
ल रजनीजी, ल धेरै धेरै बधाई छ, शुभकामना पनि।
हजुर, धन्यवाद।
के नम्बर हो?
तपाईँ अलि यता आउनु।
50-50 रहेछ दुईजना बहिनी।
Thank you. ल एकैछिन बस्नु, एक मिनट फेरि बस्नुहोस् त।
धन्यवाद।
एकछिन होइन, अहिले त अब धेरै कुरा केही पनि छैन। अब फेरि पनि यो एसोसिएसनका पदाधिकारी, खेलाडी र अन्य साथीहरू, तपाईँहरूले यहाँ खास गरी पदाधिकारीको तर्फबाट जे कुरा राख्नुभयो कता
यहाँ
राख्नुभयो त्योमा हाम्रो ध्यान आकर्षण भएको छ। हामीले खेलकुद परिषदबाट अगाडि बढाउनु पर्ने कुरालाई पनि हामी सहजीकरण गर्छौँ। तपाईँहरूलाई राज्यको तर्फबाट सम्मान गर्ने कुरा र तपाईँहरूलाई सहयोग गर्ने कुराको लागि र तपाईँहरूले जोड दिएर भन्नुभयो एउटा कोठासम्म पनि भएन भन्ने कुरा बडो मार्मिक छ। तपाईँहरू लगातार अन्तर्राष्ट्रिय उसमा जानुभएको छ, मेडल जितेर ल्याउनु भएको छ, देशको नाम उज्जवल बनाउनु भएको छ। यति पनि नहुनु दुर्भाग्यपूर्ण नै भन्नुपर्छ। त्यसमा हाम्रो ध्यान हुन्छ। त्यसको साथै सरकारलाई पनि, खेलकुद मन्त्रालयलाई पनि र सरकारसँग पनि हामी कुरा गर्छौँ र त्यो वातावरण मिलाउने कोसिस हुन्छ। तपाईँहरूलाई फेरि पनि बधाई छ। हुन त मन लागेको थियो तपाईँहरूको बडी पनि हेरौँ हेरौँ, तपाईँको त्यो के अरे कोटको नै फुट्ला जस्तो देखिरहेको बाहिरबाट देखिएछ।
सजिलो हुन्छ कि हेर्ने एकजना
हजुरले
गुरुको।
ल ल गुरुको देखाइदिनु नि त यसो हेरौँ त।
छुनु भयो हुन्छ।
छुनुभयो।
ओहो फलाम जस्तो त
यो छ नि
यो हो त्यो त
लालसेना जस्तो भन्ने
सेनै हो, सेनै हो, सेनै बनाउनु पर्छ।
ल ठिक छ, तपाईँले फेरि के तपाईँले लाउनु भन्नुभयो?
होइन, उहाँ तपाईँ बोलिराख्नु भयो भएर बिचबाट जाउँ नखोजेको हो।
ल भयो, मैले सकेँ। फेरि पनि बधाई छ, शुभकामना।
Thank you, धेरै धेरै धन्यवाद। Thank you.
तपाईँ त भर्खरको जस्तो देखिनुहुन्छ, पढ्दै हो कि के हो?
यसो छ अध्यक्षज्यू, जस्तो यसमा अलिकति विधाहरू हुन्छ होइन, जस्तो उहाँ बहिनीको चाहिँ यो वर्ल्ड च्याम्पियनसिपमा स्विम सुट विधा भन्ने हुन्छ, जसमा चाहिँ धेरै बडी पनि हुनु हुँदैन, एकदम लुक्स राम्रो हुनुपर्छ, उहाँहरूको बडीको सिमेट्रीहरू मिल्नुपर्छ होइन।
अच्छा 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 अच्छा, त्यो ठिक हुनुपर्छ।
अनि उहाँ प्रज्वल मान्छाकीले उहाँले चाहिँ दुइटामा क्याटेगोरी लड्नु भएको थियो, 65 केजीमा र अनि मास्टर्स 40देखि 49मा होइन। एउटामा फिफ्थ हुनुभयो, एउटामा चाहिँ सेकेन्ड हुनुभएको हो उहाँ। अनि उहाँले चाहिँ 60 केजी तौलसम्ममा के अरे बडी बिल्डिङमै सेकेन्ड हुनुभएको हो।
अच्छा अच्छा,
उहाँ त राष्ट्रियमा सेकेन्ड उही कति हुनुभएको
उहाँ रजनी चाहिँ पहिला एसियनमा पनि गोल्ड ल्याइसक्नु भएको छ, अनि वर्ल्ड च्याम्पियनसिपमा
म अस्तिको पालि चाहिँ ब्रोन्ज लिएर आएको थिएँ वर्ल्डमा,
एसियनमा पनि तपाईँले जित्नुभयो
बडी बिल्डिङमा
वर्ल्ड
थियो।
गोल्ड। हजुर
उहाँको त बडी बिल्डिङमा उहाँ त केटाहरू जस्तै हो,
अस्तिको 2022।
हजुर
उहाँको चाहिँ उहाँले चाहिँ अहिले सिल्भर मेडल ल्याउनु भएको हो।
राष्ट्रिय तपाईँलाई र मैले सम्मान गरेको छु।
ए हजुर हजुर।
ल thank you दा,
हजुर, हस् हजुर हुन्छ।
बधाई छ।
फोटो उभिहाल म
ल।
ल अब हामी सामान थापेर जाँदैछौँ है त।
चारजनाको फोटो एउटै लिनु पर्ला।
चारजना अँ अँ लिएर लिएर नि थापेर कहाँ
मेरो मोबाइलले फोटो एउटा
तपाईँले त थापेर भन्नुभयो, रिटेक रिटेक।
थापेर पनि भन्छ नि त। खै प्रज्वल, म जुत्ता जुत्ता। ल अब हामी जाँदैछौँ पूर्व प्रधानमन्त्री निवासबाट हामी अब सामान थापेर जाँदैछौँ है त। फोटो खिचौँ न।
तपाईँसँग खिच्नु मेरो सौभाग्य हो।
बाहिर आए, एउटा जाडोले सी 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 भइरहेको छ।
तपाईँलाई के लाग्छ दिदी, के होला जस्तो, के होला जस्तो छ?
के यहाँ उनीहरूले सुन्ने काम हो, अब के हुन्छ थाहा छैन। तपाईँलाई के लाग्छ?
खासमा केही छैन, खासमा के लाग्दैन त्यो। मलाई चाहिँ जहाँसम्म लाग्छ कोठा र रुमहरू भन्दा पनि होइन, हामीलाई चाहिँ लोनमा चाहिँ अलिक कम गरिदिए पनि हुन्छ जस्तो लाग्छ।
मैले पनि त्यही त भनेको त। मैले जुनैमा पनि कुरा गरेको छुइनँ। हामी खेलाडीलाई चाहिँ लोनमा सहुलियतमा पायो भने धेरै राम्रो हुन्छ।
त्यो पायो भने नै राम्रो।
मैले जुनैमा पनि के अरे इन्टरभ्यूमा पनि त्यो कुरा गरेको छु नि त।
कहाँ साथीले त्यहाँ हुन त म गेम खेल्दाखेरि चाहिँ साथीले मलाई त्यो मसाज सेन्टर छ उसको होइन, अहिले मसाज सेन्टरमा पैसा लगा भने कि, अनि मसँग पैसा छैन अहिले, अब गेम पनि हुँदैछ, त्यसमै पैसा लगा।
अनि खेलाडीलाई अनि
अनि 10 लाख खोलेको, 5जना पार्टनरहरू मिलेर 10 लाखमा भनेपछि 50 लाख भनौँ न, त्यतिमा खोलेको। अझै थाइल्यान्ड, अब थाइल्यान्ड घुम्न जानु लाग्छ, त्यो पैसा आएर पनि सबै भएर के हामी त लोनको लोनमै छौँ।
ए
अब म हाम्रो मिडल क्लासको फ्यामिली भएपछि त मेरो इन्कम भनेको त
ए हजुर
ल दिनेश न, दिनेशजी का
त्यही त।
ल यति गर्ने छोरीहरूलाई छोराहरूलाई चाहिँ
औ विभूषण तिमीले लिइदिने होला।
ल का बाबा।
यो
हजुर बिचमा आइछ नि, बिचमा आउनुहोस् न। खेलाडीको छेउमा। हजुर।